वनस्थलीको केटीहरू त ठमेलमा घाँस काट्न आउँछ अरे भन्यो, थाहा पाएँ नि। समय मैले त छोइदिने मात्रै हो, साथीभाइले जराजुर उठाएर जङ्गलैबाट भगाउने चलन थियो। कुरेपछि म पनि जान्छु भने बाउले त फर्काउनु हुन्थेन।
पछि लागेर
त्यहाँ जानुको कारण थियो मलाई, किनभने त्यहाँ पोखरा बसिन्जेल एकदम मिठो मासु र भात खाइन्छ, त्यतिको आधारमा बाउको लागि बाबाको पछि लगाएर बितेको दिनहरूलाई सम्झिँदा अति दुःख त्यो जमानामा।
खान पाइने, मासु भात खानको लागि पछि लागेर।
अहिलेको युगमा अनुसार पहिला त पोखरा पुग्यो हिरो भइयो भन्थ्यो।
आज हामीसँग हुनुहुन्छ नरवीर गुरुङ, जो समाजसेवी हुनुहुन्छ, कलाकार कलाकारितासँग पनि नजिक हुनुहुन्छ। आदिवसाई नेपाल र आदिवसाई अमेरिका उहाँको छ। आज हामी उहाँसँग आवाज पोडकास्टमा आजभन्दा 60-70 वर्ष अगाडिका कुराकानी गर्नेछौँ। स्वागत छ आवाज पोडकास्टमा नरवीर गुरुङजीलाई।
नमस्ते, म पनि यो 70 वसन्त कटिसक्दा तपाईँ आवाज केन्द्रले मेरो अभिव्यक्ति सुन्नलाई कोसिस गर्नुभयो, यसमा म ज्यादै खुसी छु।
हजुर, अब कार्यक्रमहरूमा धेरै कार्यक्रमहरू हुन्छन् र त्यहाँ प्राय भाइरल भ्युजको लागि अनि प्रतिष्ठित मान्छेहरू अथवा चलेका मान्छेहरूको खोजी अलि बढी हुन्छ धेरै कार्यक्रमहरूमा, यो स्वाभाविक पनि हो।
धन्यवाद।
तर हामीले तपाईँ जस्ता हिजोदेखि सङ्घर्ष गरेका, नेपाल हुँदै अमेरिकासम्म बसोबास गर्ने, विभिन्न सङ्घ संस्थामा रहेर विभिन्न व्यक्तिहरूलाई सहयोग पनि गर्ने त्यस्ता व्यक्तिलाई आज आवाज केन्द्रमा ल्याउनुपर्छ, आवाज पोडकास्ट मार्फत उहाँका कुराहरू पनि जनतामाझ राख्नुपर्छ भनेर बुवालाई हामीले कार्यक्रममा निम्ता दियौँ।
धन्यवाद। अब यो आवाज केन्द्रलाई मैले के भन्नु र, हामी त गाउँमा गोठाली जीवन बिताएर पातीघारीको जङ्गलको बाटोलाई हँसियाले काटेर डोरेटो बाटो छर्दै हिँडेको जनजीवनमा हुर्किएको व्यक्ति पनि राम्रोसित मेरो त्यति बोल्न नआउला,
बुवाले भन्नुभयो गोठालो गर्दै बाख्रो हेर्दै हुर्किएको त्यो जीवन, तपाईँको जन्म कहाँ भयो र कुन ठाउँमा हुर्किनु भयो बुवा?
मिलाएर सुनिदिनु होला। हजुर, मेरो जन्म पहिलो साबिक देउराली गाविस, मर्ज्याङकोट गाउँ, कास्की।
मर्जाङकोट।
अनि त्यहाँबाट बसाइँ सराइको क्रममा सिद्ध गाविस खाल्टे खोला भन्छ अहिले, पारी लमजुङ माथि, तल खाल्टे खोला पारी सिसाघाट, त्यो बिचको अन्तिम कास्की जिल्लाको पूर्वी सिमानामा म बसेँ सर।
हजुर।
मेरो बुवाहरू जानुभयो त्यहाँ बस्दा बस्दा अहिले चाहिँ 5 गाविसलाई गाभेर यो रूपा ताल, बेगनास ताल भन्ने ताल थियो। हामी पहिला बेसरी घुम्न जान्थ्यौँ। रूपा ताललाई बेला बेलामा सानो बेलामा वर्षको एकचोटि थुन्ने चलन पनि थियो। त्यही रूपा ताल अहिले रूपा गाउँपालिका भएर म वडा नम्बर 4 बागे डाँडा भन्ने ठाउँमा
ए हजुर।
बस्छु।
अहिले त्यही रूपकमा तपाईँहरू बस्नुहुन्छ कि काठमाडौँमा बस्नुहुन्छ कि? मैले अघि भने तपाईँको बसाइ त अमेरिकामा पनि छ, के छ अहिले त्यहाँ पनि छ?
त्यहाँ हुर्किएँ बसेँ। अनि हामीले त्यो जमानामा पढाइ छोडेर हाम्रो गाउँ घरको चलन लाउरे
ए हजुर।
भएमा के के नै हुने, आफ्नो जनजीवन पनि सुधार्ने। हजुरलाई मैले नढाँटी भन्नुपर्दा पढाइ सम्बन्धीको यसले पढेर के गर्छ र लाउरे पो हुनुपर्छ भन्ने मनस्थिति गाउँ छिमेकी बुवा मुवाको समेत भएको।
ए
जब राष्ट्रिय योजना अनुसार एसएलसी उच्च शिक्षा दिनलाई मङ्सिर पुस हुन्थ्यो, त्यतिखेर त्यही अवस्थामा फेरि ब्रिटिस इन्डिया आर्मीतिर भर्ती हुने लहर पनि हुन्थ्यो। 15-16 वर्षबाट त्यो पढाइलाई छोडेर लाउरे गल्ला खोज्दै हिँड्ने क्रममा त्यसरी गर्दाखेरि म चाहिँ साधारण लेख पढाइको उसमै नै बसेर लाउरे जीवन।
कति क्लासमा छोडिदिनु भएको थियो त्यति बेला पढाइ, याद छ?
मैले त्यस्तै साधारण लेख पढ
साधारण लेखपढ। तर त्यति बेला साधारण लेखपढ गरेका मान्छेहरू पनि भर्ती हुन अथवा लाउरे हुन योग्य हुन्थे है?
5 क्लासको सर्टिफिकेट अनिवार्य हुन्थ्यो। त्यहाँबाट हजारौँ 2000-2500को लाइनमा हिँड्दै थिएँ। हामीले भन्नुपर्दा अरू अन्यथा नलागोस्, दसैँमा खसी छाने जस्तो स्मार्ट केटाहरू बडी बिल्डर खाइलाग्दो छ।
ए जो खाइलाग्दो छ।
त्यो छनौट प्रतिनिधि गल्लावालेले अगाडि अगाडि तान्दै लाँदै जाँदाखेरि त्यो माध्यममा म पनि पर्ने थिएँ।
ए ए ए त्यसरी भनेपछि खाइलाग्दो हुनुहुँदो रहेछ त्यति बेला।
भन्दै त्यतिखेर राम्रै अवस्था थियो। त्यसले गर्दा गल्लावाले खोज्दै वर्षमा एक ठाउँमा नभइकन पुरै गल्लावालेको गाउँहरू कहाँ छ के छ भन्दै चाट्दै हिँड्ने।
ए
एक ठाउँमा सफल भएन भने अर्को ठाउँमा त हुन्छ कि भने त्यो सालभित्र जसरी पनि कट्नु पर्यो, नत्र त उमेर कट्ने भयो नि। 18 वर्ष कटेपछि त्यहाँ फेरि स्वीकार्य हुँदैन। त्यसरी घुम्नुपर्ने अवस्था थियो।
आहा, तपाईँ भन्नुभयो सेलेक्ट भएँ भन्नुभयो त्यति बेला होइन?
हजुर,
अनि अगाडि बढ्नुभयो कि के भयो त्यो यात्रा, बताउनुहोस् न।
त्यसरी अगाडि बढ्ने क्रममा गल्लावालेले त्यही 12-15 जना सिलेक्ट गर्नुहुन्थ्यो र अनि हामी गल्लावालेकै अनुसार उनीहरूको टाइममा हाम्रो पालामा भैरवा पग्ली हावा भन्ने ठाउँमा ब्रिटिस क्याम्प थियो।
ए हजुर।
त्यहाँ यति त्यो अनुसार गएपछि प्रत्येक नेपाल अधिराज्य पूर्व पश्चिमको के अरे गल्लावाले हुँदाखेरि झन्डै 4-5 हजारै होला, त्यो मध्येमा त्यो 3000-3500 जना जति सिलेक्ट हुन्थ्यो।
हुन्थ्यो,
तर त्यसमा कस्तो प्रावधान थियो भने सबै मेडिकल जाँच लिखित के हुन्थ्यो सबै भएर अन्तिममा सिलेक्ट हुनलाई नाम आउनु पर्थ्यो। नाम आयो भने भर्ती भएर गयो, आएन भने त्यहाँ सिलेक्ट फेल भयो भनेर बाटो खर्च दिएर आफ्नो गाउँतिर पठाइदिने चलन थियो।
तपाईँको आएन?
त्यो मध्येमा म भर्ती हुनेमा परिनँ।
ए तर पछि नेपालमै त हुनुभयो।
त्यो नेपालमा कसरी भएको भने त्यस्तै दौडकर्ममा पढाइ त अब ध्यानै भएन, उमेर कटिसक्यो, 20बाट 21 वर्ष लागिसक्यो। अनि भर्ती हुने बेलामा पग्ली हावा त्यो टाइम पनि गल्लावालेले नलिएसम्म हाम्रो के हुन्थ्यो भने त्यहाँको कमान्डिङले लोकल हेर्ने चलन पनि थियो कि त्यहाँ परिन्छ कि भनेर पग्ली हावा पनि गइयो। त्यहाँ पनि नपरेर फर्केर आउने बेलामा महेन्द्रपुरमा बस्ने त्यो चौतारो छ नि, अहिले चौतारो अझै पनि छ, तर त्यतिखेर अहिलेको जस्तो व्यवस्थित थिएन। सिर्फ पुलको छेउमा एउटा चौतारो थियो, आर्मी ब्यारेक अलिक पारी नै थियो।
हजुर।
गर्दाखेरि म चाहिँ गाउँमा जाने भनेर झोलाभरि एउटा हरियो झोला, प्याक झोला भन्ने भन, त्यो भरि के अरे नुन भरेर चौतारोमा बसिरहेको थिएँ। त्यहाँ भर्ती खुलेछ भन्ने मलाई थाहा छैन। त्यहाँबाट भर्ती केन्द्र खुलेछ भनेर म भर्ती हुने भए भित्र जाउँ बाबु भनेर एकजना नाम पनि लिनु, उहाँ मेरो गुरुजी हुनुहुन्थ्यो, दिलबहादुर हलदर भन्थ्यो, अनि लानु भएर गएको, त्यहाँ सिलेक्ट भएँ।
ए
सिलेक्ट भएर अनि 2-4 दिन फेरि गाउँमा पुर्याउने व्यवस्था भएपछि त्यो नुन गाउँमा पुर्याएँ। पुर्याएपछि केही पनि भएन। अनि एक हप्तापछि सबै भेला हुने कार्यक्रम फेरि आएर महेन्द्रपुरमा म भर्ती भएको।
भर्ती हुनुभएको। नुन चाहिँ कहाँबाट ल्याउनु पर्थ्यो त्यति बेला?
पोखराबाट मेरो गाउँमा जानु पर्थ्यो
कति समय लाग्थ्यो त्यहाँ पुग्नलाई?
र 12-15 घन्टा हिँडेर जान्थ्यौँ।
12-15 घन्टा हिँडेर नुन लिनलाई पोखरामा आउनु पर्थ्यो।
आउँथ्यो
कति रुपियाँ केजी थियो बुवा त्यति बेला, याद छ? केजीमा हुन्थ्यो कि पाथीमा? कसरी पाथीमा हुन्थ्यो होला त्यति बेला?
पाथीमा। त्यसमा त्यस्तै झन्डै 3 रुपियाँ 4 रुपियाँ पाथी, एउटा प्याक झोलामा झन्डै 3-4 पाथी त जान्थ्यो नि।
ए,
त्यो भोलि हालेर पैसा हुन्थेन, 10-12 रुपियाँ भएपछि 3-4 पाथी नुन आउँथ्यो।
नुन ल्याउनको लागि है।
हजुर हजुर।
त्यो पैसा जुटाउनु पनि गाह्रो थियो होला। केबाट जुट्थ्यो बुवा त्यति बेला?
गाह्रो गाह्रो त्यो भर्ती भएर आउँदाखेरि फर्किँदा घरमा त दुःख छ। त्यो नुनले हामीले गाई बस्तु मान्छेहरू समेत उस्तै परेर एक वर्ष पुर्याउनु पर्थ्यो।
3 पाथी नुनले
4-5 दिन नपुगे। पहिला त नारायणघाट
आउनु पर्थ्यो।
ढुङ्गो बोकेर जाने चलन थियो हाम्रो पालामा। त्यहाँ गगनगढ पूर्व पश्चिम राजमार्ग खुलेपछि त्यो व्यवस्था भयो,
अहिले त तपाईँको 20-25 रुपियाँको सानो पोका किनेर चल्छ होइन?
चल्छ
त्यो समय जति बेला 15-16 घन्टा हिँडेर तपाईँहरूलाई नुन लिनै जानु पर्थ्यो, त्यो पनि वर्षभरिको लागि
वर्ष दिनको लागि।
है। कस्तो समय आयो, के लाग्छ तपाईँ त्यसरी 15-16 घन्टा हिँडेर नुन ल्याउनको लागि वर्षै दिन वर्षभरिको जोहो गर्ने मान्छे अहिले त तपाईँ नेपाल मात्रै होइन, अमेरिकामा पनि बस्नुहुन्छ। अमेरिकाको बसाइ पनि देख्नुभयो, नेपालको पनि देख्नुभयो, भोग्नुभयो, जीवनमा धेरै कुरा तपाईँ भोग्नु भएको छ। कस्तो लाग्दैछ यो तपाईँकै अगाडि यो एउटा फिल्म स्टाइलमा तपाईँ देखिरहनु भएको छ यो?
यो जीवनको एउटा परिवर्तन भनौँ कि आफूले भोग्नुपर्ने परिस्थितिले डोर्याएको भन्ने। सबभन्दा मान्छे जीवनमा स्वास्थ्य हुनुपर्ने रहेछ अनि धेरै जिउनु पर्ने कि बच्नुपर्ने। अब त्यत्रो ढुङ्गैमा हिँडेको मान्छेहरू यस्तो जमाना आउला र गाउँबाट हिँडेर जाँदाखेरि ढेँडो रोटो खाइने, गाउँमा फापर पिठोहरू खाइने। अब बाबाहरू पेन्सन जाँदाखेरि वर्ष दिनमा एकपटक पेन्सन लिन जानुहुन्थ्यो। बाबा फलाना दिनमा लौ पेन्सन लिन जान्छ अरे भन्ने अरू दाजुभाइमा म अलिकति चासो लिनेवाला थिएँ।
कति दाजुभाइ हुनुहुन्थ्यो?
मेरो 6 भाइ, 6 भाइमा म माइला
6 भाइ हुनुहुन्थ्यो। दिदीबहिनी? दिदीबहिनी चाहिँ एकजना दिदीबहिनी मात्र।
एकजना। चासो लिनु बाबाहरू पेन्सन जानु त हल्ला हुन्छ नि, एकजना त जानुहुन्न भने बाटो छेकेर बस्थेँ कुरेर। कुरेपछि म पनि जान्छु भने बाबुले त फर्काउनु हुन्थेन।
पछि लागेर
त्यहाँ जानुको कारण थियो मलाई, किनभने त्यहाँ पोखरा बसिन्जेल एकदम मिठो मासु र भात खाइन्छ, त्यतिको आधारमा बाबु लागि बाबाको पछि लगाएर वर्ष दिनमा एकचोटि पेन्सनवाले बुढाहरूसित पछि लगाएर जान्थेँ।
खाना पाइने, मासु भात खानको लागि पछि लागेर। जस माया गर्नु हुँदो रहेछ बुवाले धेरै, फर्काउन पनि सक्नुहुन्थ्यो नि तपाईँलाई, तर सँगै लिएर जानु हुँदो रहेछ पोखरा,
बाटो खोइ त्यो चाहिँ फर्काउनु भएन।
फर्काउनु भएन है। जस माइला छोरालाई राम्रो माया गर्नु हुँदो रहेछ।
अलिकति माइलो छोरो जेठा दाई घरको धन्दा, फेरि हाम्रो घरमा भाइ बहिनीहरू सानो भएको कारणले मेरो जेठा दाइले त्यो घरको आइमाईहरूले गर्नुपर्ने कामधन्दा, नाङ्लो त्यो छिन्काउने, आइमाईहरूले गर्ने त्यो ढिकी जाँतो सबै गर्न भ्याउने। म चाहिँ खानापिना त्यो ढेँडो ओडार्ने, अलि त्यो व्यवसायमा त्यो बिहानै उठेर खाजा खाने बेलामा त्यो भाइ होइन मकै भुटेर खाएर यो झोलामा हालेर हामी घाँस दारो जानु बिहानै जान्थ्यौँ नि।
ए हजुर, यस खाना बनाउने डिपार्ट तपाईँको रहेछ त्यति बेला।
त्यो व्यवस्था चाहिँ घरमा त्यो जे छ त्यो टक्राएर बिहानको खाजा लिएर हामी एकदम गाईबस्तुलाई घाँस दारो गर्नलाई बिहानै उठेर जान्थ्यौँ।
कति हुन्थ्यो गाई भैँसी त्यति बेला?
गाई भैँसी त्यस्तै दुहुनो भैँसीहरू भयो भने 5-7 वटा गाई भैँसी, एउटा हलगोरु त अनिवार्य हुन्थ्यो, अनि बाख्राहरू त्यतिको लागि।
त्यतिलाई बिहान खाजा लिएर जाने, के हुन्थ्यो खाजा? मकै
मकै सबभन्दा मकै किन्न सजिलो नि त्यो भुट्यो अनि सबै दामासाई भाग गऱ्यो, अनि के अरे झोला त हुन्थेन, ठुलो पकेट भएको भोटोहरू इस्टाकोटहरूमा हाल्यो, खाँदै त्यो गन्तव्य पुग्नु जाँदा त पुगिसकियो, अनि घाँस काट्यो फर्केर आउँथ्यो।
हजुर, सजिलो पनि हुने है।
हजुर।
अहिले त ती घाँस काट्ने रुखहरू कस्ता भयो होला नि तपाईँले है, त्यस्तो अप्ठ्यारोमा पनि गइन्थ्यो होला र भन्ने लाग्छ।
अहिले त्यो चाहिँ म हेर्दै त्यो रुखहरू त काली लाग्ने, नसकिने रहेछ। यो उमेरले गर्दा त्यो केही नलाग्ने त्यो उजाड कत्रो जङ्गलको रुखहरू ठुल्ठुलो रुखहरू उजाड गरेर पुरो निमिट्यानेर काट्ने मान्छे अहिले चाहिँ त्यो एक श्रेणी पनि उक्लिन धेरै गाह्रो समय।
गाह्रो हुँदो रहेछ जीवन। हिजो त्यसरी सुरु गरेको यात्रा होइन, त्यस्ता काम गरेको यो जीवन तपाईँकै यो हातले तिनै खुट्टाले त्यो ठाउँमा गएको अहिले आफूले देख्दा अचम्म अनौठो लाग्दो रहेछ है।
हजुर हजुर धेरै अनौठो, धेरै परिवर्तन। यस्तो परिवर्तन आउला भनेर मेरो लाइफमा अहिलेसम्म सोचेको पनि कथा एउटा किंवदन्ती कथा हो कि जस्तो लाग्छ। त्यो हाम्रो पालोमा पोखरा आउनु धेरै गाह्रो थियो, पोखराबाट काठमाडौँ आउनु कति गाह्रो। गाउँमा मोटर जाँदाखेरि के अरे लैयोले त त्यो मोटरको आँखा आउँछ नि, त्यहाँबाट तर्सिएर कति भाग्थ्यो
हजुर हजुर, लाइट लाइट देखेर।
लारेले खान्छ कि भनेर।
पहिलो पटक तपाईँ कति वर्षको हुँदा याद छ तपाईँलाई गाउँमा के सुरुमा ट्र्याक्टर पुगेको थियो कि के गएको थियो?
मेरो गाउँमा जाँदा पहिलोपल्ट जाँदा गगनगढसम्म के अरे बाटो खुल्दाखेरि त्यहाँ जीपहरू चलेको थाहा पाउँछु। यो डुम्रे काठमाडौँ पोखरा सडक विस्तार भयो नि, त्यतिखेर कच्ची बाटो हुँदा जीप गएको थाहा पाउँछु।
ए, जीप गएको थियो पहिलो पटक।
म केटीकेटी थिएँ,
दौडिँदै त्यो हेर्न तपाईँ जानुभयो थियो?
हेर्न जान्थ्यौँ हामी, के के नै आयो। त्यो पनि मेरो घरबाट ल बाटो खुलेछ अरे भन्दा हिँडेर 6 घन्टा 7 घन्टा लाग्थ्यो,
7 घन्टा हिँडेर जीप हेर्नको लागि,
गगनगढ पुग्थ्यौँ।
जीप हेर्नको लागि।
र यसो मिठो त्यो पाउरोटी साउरोटी आयो भन्ने सुन्थ्यो नि, त्यो मकै ढेँडो खोजेर त्यो पाउरोटी खानको लागि नि पुग्थ्यो।
त्यति मिठो लाग्ने पाउरोटी
सबभन्दा पहिलो।
सुन्दा पनि अचम्म लाग्छ है।
धेरै कता कता नि अचम्म नि त्यो जमानाको त्यो पाउरोटी किन्ने पैसा पनि अति दुःख थियो। पाउरोटी सिरप 1 रुपियाँ 50 हो कि 2 रुपियाँमा पाउँदा पनि त्यति पैसा पनि हुन्थेन।
हुन्थेन त्यति बेला। अब तपाईँको बुवा त लाउरे होइन, दिनुहुन्थ्यो होला नि त पेन्सन आउँदा त।
लाउरे हजुर। बुवाले त आर्थिक अवस्थामा त्यत्रो परिवार हुर्काउनै गाह्रो, हामी आफै हुर्किने भएपछि हामीले जेलादारी गरेर खाँदा पनि दिनभरि काम गरेर 3 रुपियाँ पाउँथ्यौँ।
3 रुपियाँमा काम
त्यसले केही पकेट पनि गरेर घाट बजारतिर 10 रुपियाँ लिएर जाँदाखेरि अति नै धेरै पैसा बोकेर गए जस्तो लाग्थ्यो।
गयो जस्तो लाग्छ। त्यति बेलाको 10 रुपियाँ त अहिले त धेरै हो नि त फेरि होइन, अहिले होइन, अहिलेको त तपाईँको
धेरै नै अहिले दिनमा लगभग अहिले दिनमा 1000-1500 त पाउँछ होला दिनमा काम गऱ्यो भने।
काम गऱ्यो भने त्यति बेला 10 रुपियाँ पाइन्थ्यो, ए 3 रुपियाँ पाइन्थ्यो।
त्यहाँ त 3 रुपियाँ, 3 रुपियाँ। हजुर
तपाईँले 3 रुपियाँमा दिनभरि काम गर्नुभयो।
हजुर
जब 10 रुपियाँ आफूसँग जम्मा हुन्छ
जम्मा हुन्छ। बल्ल बजार जाँदाखेरि अति धेरै पैसा,
के के आउँथ्यो 10 रुपियाँमा?
त्यसले 4 आना पैसा प्याकेट चुरोट आउँथ्यो।
आनाको 4 आना, त्यो आना भनेको सुक्का भन्दा पनि अझ कम, 4 आना।
त्यो दुलो परेको पैसा हुन्छ 4 आना, दुलो परेको पैसा हुन्छ नि 1 आना।
हजुर हजुर
अनि मन परेको यसो गाउँले आफ्नो दौतरी चेलीबेटीहरूलाई दिँदाखेरि
हजुर,
10 पैसा एक सुकी भयो, त्यो पछ्यौराभरि चिउरा भट्टा आउँथ्यो।
चिउरा र भट्टा।
उनीहरूले हामीलाई गाउँले दाजुभाइ भनेर बजारमा खाजा भनेर कुनै भटमास र एउटा गाउँलेको रक्सी भनौँ न, त्यो दिए बापत हामीले त्यो भट्ट चिउरा भरेर फिर्ता दिन्थ्यौँ कि।
लोकल। ए, तपाईँले अलिकति रमाइलो प्रसङ्ग निकालिहाल्नुभयो। त्यो समयमा गाउँले दिदीबहिनीहरूले तपाईँहरूलाई लोकल दिने होइन, रक्सी नै भनौँ न, लोकल रक्सी दिने चलन कोदोबाटै बनेको होला त्यति बेला होइन, प्योर कोदाको।
दिने पुरै। त्यतिखेर त यस्तो केमिकलको जमानामै थिएन।
अहिले यस्ता रक्सीहरू खासै देख्न पाइन्थेन।
मकैसम्म मिसाउँथ्यो कि।
कोदोमा मकै, त्यो त प्योरै भयो नि
प्योर नि, मकै मिसायो भने अलिक कडा हुन्छ अरे भन्ने सुन्थ्यो।
है, अलिक कडा। अब यसलाई तपाईँले दिदीबहिनीसम्म त आफै भनिसक्नु भएको छ।
हजुर
अब तपाईँहरूको कल्चरमा अब विशेष गरी गुरुङ मगर समुदायमा त अलिक कल्चर एकदम राम्रो राम्रो हुन्छ नि त होइन?
हजुर हजुर,
तपाईँहरू विभिन्न चाडपर्वहरूमा एकदम रमाइलो गर्ने, दिदीबहिनी दाजुभाइहरू भेट्ने, नाच्ने होइन, एकदम रमाइलो गर्ने, खानपिन पनि त्यस्तै राम्रो होइन। हामी त कला संस्कृतिमा त धनी छौँ नि त हामी त चाडपर्वहरूमा होइन। अब तपाईँको ठ्याक्क अलि उमेर पुग्दा तपाईँसँग 10 रुपियाँ हुँदाको त्यो पल, माया प्रेम भएको पल त्यस्तै याद छ बुवा?
धेरै याद छ, धेरै।
धेरै याद छ है, सुनाउन।
माया प्रेम अब हजुरलाई म कसरी भन्ने, हाम्रो जमाना, म 70 वर्ष भएँ अहिले।
हो त, 2012 सालको हुनुहुन्छ।
मभन्दा अगाडिको पुस्ताहरूले कस्तो चलन भोग्यो त्यो अनभिज्ञ मलाई पनि थाहा छैन। मेरै आफ्नै अवस्थामा हजुरको चेलीबेटी मलाई मन पर्यो, चेलीले पनि मलाई मन पर्यो, तर दुईजना साथीभाइ मिलेर घरबाट खुवाइदिने व्यवस्था छैन, आर्थिक अवस्थै छैन हाम्रो, केले खुवाउने।
अच्छा, छैन, केले खुवाउनु?
अनि हाम्रो पालामा रोदी बस्ने चलन,
हजुर, तपाईँहरूको पालामा रोदी बस्ने चलन थियो। हजुर,
त्यो रोदी बस्ने चलनमा गाउँ गाउँबाट केटा पक्षको एकजना, केटी पक्षको एकजना लिडर हुन्थ्यो र हामी त्यो गरेर त्यो लिडरको निर्णय नै सर्वोच्च निर्णय हुन्थ्यो।
लिडरको कमान्ड,
लिडरले ल फलाना नरवीर गुरुङले कुनै दिलमाया मन परेको रहेछ, यिनीहरूको आर्थिक अवस्था पनि छैन, यिनीहरूले कसरी बिहा गराइदिने जुराइदिनु पर्यो भनेपछि त्यो रोदी घरमा तिनीहरूले छलफल गर्यो। गरेपछि इच्छा छ,
तर बिहे गर्न सक्ने हैसियत छैन।
सक्दैन। अनि बाबा आमाको हैसियत हेरेर हामीले पनि के अरे भगाएर लानु पनि सकेन। अनि बाबा आमालाई केटी भगाउनु त सकिन्छ, बाबा आमालाई के अरे एक वचन त थाहा दिनु पर्यो नि केटीको भनेर अनि त्यही कमान्डर महिला र पुरुषको लिडरले गएर ल तपाईँको छोरी फलाना केटाले मन परेको छ, बोलीचाली पनि राम्रै लामो समय भइसक्यो, बिहा गराइदिनु पर्यो, के छ तपाईँहरूको चाहना भन्दाखेरि आर्थिक स्थिति यस्तो छ, के भन्ने, दुःख लाग्दो, घरमा कोही पाहुना आयो भने नि ढेँडो खाए त छ, त्यो पनि बडा नहुनु सक्छ, अरू राम्रो मसिनो भुजाहरू त पाइँदैन, हामी केही पनि भन्दैन, तिमीहरू तिमीहरू मिलेर कुरो मिलाऊ, हामी थाहा नपाए जस्तो गर्छु। बाबा आमाबाट आदेश आउँछ।
अच्छा,
कारण किन आउँछ? भोजभतेर गरेर बिहा गर्न सक्दैन। अनि हामी घाँस दाउरा हजुरले भने जस्तै बिहान मकै पोको पार्यो, ल फलाना मानौँ वनस्थलीको केटीहरू त के अरे ठमेलमा घाँस काट्न आउँछ अरे भन्यो, थाहा पाएँ नि, केटा पक्षहरूले त थाहा पाएँ नि।
थाहा पाएँ।
अनि म चाहिँ स्वयम्भूबाट गएँ,
त्यति बेला त फोन पनि थिएन, केही पनि छैन, केबाट खबर गर्नु?
छैन त्यही जङ्गलमा भेट्ने। अनि गएपछि अब सबै केटाहरू गएपछि त म मात्रै सक्रिय त भएर भएन, दिलमाया भन्ने केटीलाई समाउनु पहिला त तिमीले नै समाए जस्तो गर्नु पऱ्यो नि भनेर मैले समाए जस्तो गरेँ।
केटा मान्छेले
समाएपछि मैले त छोइदिने मात्रै हो। साथीभाइले जराक जुर उठाएर जङ्गलैबाट भगाउने चलन थियो।
ए घाँस काट्न गएकोलाई
बाबामा त मजुर छ नि त, खर्च गर्नु सक्दैन, बाटैबाट भागेर लगेर त्यो जमानाको के अरे घर सम्बन्ध परिपक्व पनि छ।
टिक्कौ
गाउँ गोठालाबाटै छ। जस्तै उपमा यो कुरा मध्यनजर राखेर सुनेमा गाह्रो नमान्नु होला, मेरै जेठी भाउजूलाई म र एकजना दिदीको सहयोगबाट त्यसरी
दाइलाई बिहा गरिदिनु भयो।
गाई गोठबाट भगाएर ल्याएको थिएँ।
तपाईँको चाहिँ के थियो भने तपाईँले भन्नुभयो
अन्त मेरो दाइ इन्डियाबाट लाउरे हुनुहुन्थ्यो, आएको बेलामा दाइलाई देखायो, भाउजूलाई हुन्छ इन्डिया लाउरे भए त भन्यो।
ए
यता भएपछि घर माइतीले थाहा नपाई त्यसरी मेरै आफ्नै परिवारमा मैले आफैले भोगेको छु।
तपाईँको चाहिँ बिहे कसरी भयो नि?
म चाहिँ अघि नै कुरा गरेँ त्यो के अरे महेन्द्रपुलमा त्यहाँ भर्ती भएँ।
हजुर
त्यहाँ खम्बकाण्ड चलेको अवस्था रहेछ, थाहा भएन। झन्डै त्यो भर्ती केन्द्रमा हाम्रो 800 देखि 900 जनाको रेक्रुटहरू भर्ना भयो। त्यसमा हाम्रो पूर्व प्रधान सेनापति सतीत शमशेर जबरा, त्यो त नखोलौँ होइन, हजुरलाई याद होला, फुलकरेन हुँदो रहेछ।
हजुर
त्यहाँदेखि गरेपछि त्यो गढमा त पसियो, तर त्यहाँ बस्ने ब्यारेक चाहिँ थाहा छैन। आखिरी त्यहाँ रहेछ श्री श्रीनाथ गढ, त्यो रहेछ। त्यहाँ बस्यो। त्यहाँ बस्ने बित्तिकै के रगरुटमा के भएपछि आर्मीमा पनि गाउने बजाउने नाच्ने हुँदो रहेछ। म रगरुटमा चाहिँ त्यहाँ सेलेक्ट भएर एक दुई दिन रेगरुटले अब त्यो महेन्द्रपुरको त्यो पारिपट्टि चलेर त्यो फुलबारी ब्यारेक छ नि, जति पनि अहिले बिरुवाहरू देख्नुहुन्छ नि, हामी 800-900 रेगरुटले त्यो बेला दुई दुईवटा रोपे पनि कति रोपे होला।
हजुर ओहो
त्यो हुर्किएको रुख, त्यो रुख
अहिलेको तपाईँहरूले रोप्नु भएको रुख।
म भर्ती भएर मेरो साथीभाइ, मेरो समकालीन साथीभाइले रोपे हो। त्यो अहिले हुर्किएको रुख होइन, त्यो फुलबारी ब्यारेक।
हजुर
त्यहाँबाट मुभ भएपछि ब्यारेक अदली बदली हुने टाइम हुने रहेछ समय। अनि श्रीनाथगढ त्यहाँबाट पोस्टिङ भएर आउने बेलामा यो छाउनी ब्यारेक के काठमाडौँ, त्यहाँ आएर हामीलाई पुरा रेगरुटदेखि लिएर त्यहाँ राख्यो। श्रीनाथ बटालियन त्यहाँ बस्यो।
हजुर
बस्दाखेरि हामीले रेगरुट ट्रेनिङ एकदमै एक वर्षसम्म अति गाह्रो गर्नुपर्ने, जो हतियार एक्सर्साइज सम्पसाली त्यहाँबाट गरेपछि त्यो आर्मीको नियमअनुसार त्यो आरटीबाट के के हुँदै जाँदा वर्ष दिनमा हामी सिपाही भइयो।
हजुर त्यति बेला बिहे भएको थियो कि भएको थिएन?
छैन, त्यो सुनाउँदैछु।
हामी त्यहाँ थियौँ। हजुर
गरेपछि म आर्मी सेलेक्ट भएपछि सिपाही भएपछि त के अरे जाडो महिनामा बेसी राइफल चिसो हुन्छ नि, ड्युटी बस्नु त गाह्रो हुन्छ नि एक्लो पोस्टमा। त्यो परिन। किन परिन भने म नाच्ने र गाउनेमा परेँ। अरू साथीहरू एकदम ड्युटीमा परेड कवाज गर्ने, म चाहिँ नाच्ने गाउनेमा पढ्दाखेरि त्यो गाउँदै हिँड्दै बाहिर यो टुडी खेल्छ नि, टुडी खेलमा जाँदाखेरि त्यो सुनधारादेखि उता कुनै भवन थिएन, सबै खाली। त्यो आर्मी अहिलेको सैनिक मञ्च छ नि, त्यो सबै खाली हो।
खाली थियो।
त्यहाँ हामी आर्मी हेडक्वार्टरको अगाडि गएर त्यो बटालियनबाट जाँदाखेरि नाच गाउन जाँदाखेरि आर्मीबाट आफ्नोबाट सेलेक्ट भएको नाच राजाको जन्मोत्सव मनाउने म देखाउने भन्दाखेरि म पनि नाच्थेँ। त्यो नाच्नेमा जहिले पनि खोएको नि के हो, म सेलेक्टै हुन्थेँ र त्यो वैशाख 1 गते जहिले पनि राजालाई नाच देखाउने हो म पढ्ने। पढ्दै जाँदा बाहिर आउने जाने आउने जाने, हामीलाई त आर्मीभित्र त्यति रोकथाम नि गरिन्थेन, बाहिर घुम्ने। अनि त्यो डल्लुतिर घुम्दाखेरि त्यो 2 रुपियाँ हो कि 1 रुपियाँ खोला पटुकोमा त्यो छ्याङ पाउँथ्यो कि, खाँदै हिँड्दाखेरि मेरो श्रीमती त्यही व्यवसाय गरेर बस्थ्यो।
डल्लुमा।
त्यहाँदेखिबाट बोलीचाली चिन्ने जानी त भयो भन्दाखेरि त्योलाई छोट्याएर अनि म चाहिँ जाने आउने गरेर अब च्याट्ट छोट्याउने बेलामा मेरो भेना गाउँ फर्काको अभियानबाट माननीय हुनुभयो नरबहादुर गुरुङ, जलस्रोत मन्त्री भयो त्यो 35 साल होला, 34-35मा। अनि त्यो आउने जाने यही क्षेत्रपाटी बस्नुहुन्थ्यो। अनि त्यतिखेर चलन चाहिँ के अरे एउटा पासपोर्ट लिनलाई, चालचलन लिनलाई अहिले हतियार नागरिक लिए जस्तो गाउँमा गएर सरजीवन गर्नुपर्ने। त्यतिखेर मेरो भेनाको फोर्सबाट पासपोर्ट बनाउने काम गृहबाट फर्काइदिँदा एक हप्तामा पाउने गर्दा गर्दा सबै आउँदाखेरि त्यो काम गर्दाखेरि मलाई फाइदा लाएर मैले त्यो काम गर्दाखेरि 2-4 हजार पैसा आर्मीमा भन्दा अलिकति ऊ भएको कारणले मैले आर्मी छोड्ने निर्णय गरेँ। निर्णय गर्दाखेरि अनि मेरो श्रीमतीसित पनि नजिक हुँदै गएँ। गर्दा गर्दै त्यही पासपोर्ट भएपछि मलाई अलिकति जीविकोपार्जन गर्न सक्छु कि भन्ने कारणले, किन मेरो उसमा त जम्मा महिनाको 125 थियो तलब आर्मीमा,
तलब आर्मीमा। कति सालको कुरा हो?
37, 32, 33, 34,
32, 34 साल।
अहिले कति छ? 35-36 हजार छ। कस्तो यो।
अहिले त राम्रै छन्।
अनि त्यो बिचमा म सिपाही भयो भने बाहिरबाट त्यो एजुकेसनको जहाँ पनि महत्त्व छ, त्यही कारण म कुनै कसरी थर्ड क्लास उत्तीर्ण भएर आएछु। उत्तीर्ण आउँदाखेरि त्यो त्यत्रो ग्रुपमा थर्ड क्लास म लेस नायक भएँ, कपरल, लेस कपरल लेस नायक भएपछि सिपाहीभन्दा 10 रुपियाँ बढी पाउँथ्यो।
ए
त्यसले गर्दा गर्दा अनि छोडेँ आर्मी। छोडेपछि अनि मेरो परिवारसित भेट भएर हामी सँगै बस्यौँ।
लेस नायक भइसकेपछि।
पछि छोडेको मैले आर्मीमा,
ए
म भागेको होइन, राजीनामा पेस गरेर अवकाश भएको हो।
त्यसपछि मात्र बिहे गर्नुभएको रहेछ।
4.5 वर्ष आर्मीमा सेवा गरेँ।
तपाईँ त धेरै कलाकारसँग नजिक हुनुहुन्छ, नरवीर गुरुङ भनेर धेरैले धेरै कलाकारहरूले चिन्नु पनि हुन्छ तपाईँलाई, होइन? तपाईँ राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान जति बेला नेपालमा यसको सुरुवात गर्नको लागि धेरैले पहल गर्नुभयो त्यति बेलाका व्यक्तित्वहरूले, त्यो टिममा पनि तपाईँ हुनुहुन्थ्यो रे भन्ने मैले सुनेको, के हो?
त्यो अवस्थामा साह्रै जानकारी थिएन। लोकगीत र दोहोरी, लोक दोहोरी गीतलाई हामीले जगेर्ना र केही संस्थागत रूपमा अगाडि बढाउनु पर्छ भन्ने चाहना हुँदा साथीभाइको सबै सरसल्लाह अनुसार एकजुट हुँदाखेरि, किनभने उद्देश्य प्राप्तिको लागि संस्था दर्ता हुनैपर्छ भन्ने सरसल्लाह सबैको भएपछि धेरै मान्छेहरूको मैले नाम नआउनु सक्छ, माफी पाऊँ। मेरो मित्र साथी घन दबाडी भन्ने श्याम यता के अरे सान फ्रान्सिसमा हुनुहुन्छ, अमर बिराई, प्रजापति नारायण रायमाझी, सबैको सल्लाह अनुसार अमर बिराईलाई पहिला संस्थापक अध्यक्ष बनाउने निर्णयमा सुरुको प्रतिष्ठानको सुरुवात अमरी बिराई गुरुङबाट सुरु भयो। म चाहिँ त्यतिखेर सात मनी देउराली संस्कृति परिषदको अध्यक्ष थिएँ। म गुरुङ सङ्घको एजेन्डाबाट त्यो संस्थामा मैले सहयोग गरेको थिएँ,
ए, त्यति बेला पनि तपाईँहरूको संस्था थियो, त्यसको अध्यक्ष तपाईँ हुनुहुन्थ्यो।
संस्था थियो। हजुर,
भनेपछि तपाईँ गीत सङ्गीतमा, नाचमा धेरै कुरामा अगाडि हुनुहुँदो रहेछ।
सबभन्दा मेरो प्रायोरिटी चाहिँ त्यही आर्मीको कारणले नाच्नमा राम्रै भयो। किनभने
भित्र गइसकेपछि, नेपाल आर्मी भइसके पछाडि पनि तपाईँलाई नाचगानमा झन् राम्रो भयो।
मेरो गाउँले जीवनमा त अलिअलि मादल बोकेर पछि पछि लाएर त्यो गोठाले जीवनमा गाउनुभन्दा अलिकति प्रगतिको स्थानमा त आर्मीमै पुगेँ। उच्च सम्झिनु बटालियन कम्पिटिसनमा नाचगान गर्दा पनि आफ्नो प्रतिभाले वर्ष दिनमा हाम्रो श्री 5 वीरेन्द्र र हाम्रो ऐश्वर्या हुने क्रममा 4 वर्ष म आर्मीमा त्यो नाच देखाउन सफल।
देखाउनेमा।
त्यो कस्तो थियो भने म एकदम नाच्नमा त हिसी परेको हैसियत देखाउँथ्यो नि। अनि मलाई चाहिँ त्यो आर्मीमा त्यो दौरा सुरुवाल छ नि, कहिले पनि नलगाउने मान्छे म। दौरा सुरुवाल लगाएपछि त्यो पेटी पुगे पटुवा खसेपछि त्यो फेरि त फरर फुके जस्तो अनुभव, म आफैले लाज लागेको जस्तो। अनि गीत गाएर नाचेपछि त हिसी पऱ्यो, हाँस्नु पऱ्यो, हतार त यता हेरेपछि मैले हाँसो लाग्ने। अनि हाँसो लाग्यो त झन् नाच त राम्रो हुने रहेछ।
आफ्नै ड्रेस देखेपछि। भनेपछि राजाको जन्म महोत्सवमा अनि विभिन्न
होइन, भइसकेको त्यो कार्यक्रम आर्मीमा अहिले पनि हुन्छ।
ती कार्यक्रमहरूमा तपाईँले नृत्य देखाउनु भएको छ त्यो समय।
धेरै धेरै धेरै। अनि त्यसमा मारुनी परेड भन्ने हुने रहेछ कि आर्मीमा, मलाई थाहा छैन।
हजुर।
पुर्सुङ्गे टोलीले हाम्रो ठुल्ठुलो जने करे साहब ठुलो उसमा के अरे मारुनी परेडमा उहाँको परिवारलाई फ्यामिलीलाई पुर्सुङ्गीले तान्ने, अनि आर्मीको मारुनी भन्छ नि उसले केटा मान्छेलाई तान्ने गर्दा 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 यो गीत त अब कसले गाएको मलाई थाहा पनि भएन। अनि हाम्रो बडा मारुनी साहब ऐश्वर्य स्वर्गीय उहाँ अलिकति प्रेसिडेन्ट हुँदाखेरि त्यो सालमा म आफै गएर त्यो एउटा मेरो भोकल नआए पनि सुन
त्यति बेलाको सुनाउन सुनाउन सुनाउन
हे कति राम्रो जाल बुन्यो मैले त होइन दाइ माकुरीले हो भन्ने गीतलाई यसरी समातेर ऐश्वर्यसित बेसरी नाचेर मौका पाएको।
नाच्ने मौका यही गीत उहाँहरूलाई नचाउनको लागि।
त्यो हामीले तान्नुपर्ने। त्यति मेरो अन्तिम 36 सालको त्यो बहुदल निर्णय पछिको त्यो निर्णयपछि मैले नोकरी छोडेको। हजुर
तपाईँ त धेरै गीतहरूसँग नजिक हुनुहुँदो रहेछ, अघि हामीले कुरा गर्दा पनि थाहा पायौँ, धेरै कलाकारहरूलाई सकेको सहयोग पनि गर्नुभएको रहेछ होइन?
हजुर हजुर हजुर।
एउटा गीत सुनाउन तपाईँले कुनै बनाउनु भएको अथवा त्यो समयमा रदीमा गाइने कुनै एउटा गीत, पुरानो गीत याद छ तपाईँले भन्न सक्नुहुन्छ अहिले?
मेरो गीत त होइन, हामीले गाउँमा हुँदाखेरि त्यो गीत चाहिँ याद छ, प्रचार प्रसार छैन, कसैले पनि यो ननिकालिदिनु होला मेरो सोच त छ।
हजुर। ए
तर सबैले जति कलाकार भाइ बहिनीहरूले मेरो भाका गीतको शब्द लयहरू जति निकाल्नुभयो निकालिसक्नुभयो, म त्यसमा मेरो केही माइन्ड पनि छैन, अप्ठ्यारो पनि पार्दिनँ। प्रगतिको शुभकामना भन्दै अब यो गीत मैले पनि जमानामा मेरो आमाहरूले गाउने बेलामा गाउँथ्यो। के थियो भने जस्तो हामी भर्ती हुन जान्थ्यौँ, म भर्ती हुनु नभएपछि त ब्रिटिस आर्मीमा भए त पग्ली अब त इन्डिया हुन्थ्यो, त्यहाँ भएन भने त इन्डिया जानु पऱ्यो।
हजुर।
इन्डियाबाट के अरे हाम्रो नौतुना गएर लखनऊमा कुनाघाट भन्ने ठाउँमा, गोरखपुर भन्थ्यो कि क्या हो, कुनाघाट पनि हो, त्यहाँ इन्डियाको आर्मीको छनौट हुन्थ्यो, त्यहाँ जानु पर्थ्यो। त्यहाँबाट पनि भएन भने ट्रेनिङ सेन्टर पहिला लाहोर भन्थ्यो नि, पाकिस्तानमा पर्छ लाहुरे, त्यहाँसम्म पुगेर भर्ती हुनुपर्थ्यो। त्यो दुःखको बेलामा म त्यहाँबाट नि भर्ती नभएर कलकत्ता शाहजहानपुर भएर कलकत्ता दमदम भन्ने ठाउँबाट नि नभएर लखनऊ हुँदै शाहजहानपुर भन्ने ठाउँ आउँदाखेरि दिल्ली एकदमै एक्सप्रेस रेलहरू आउँछ नि, त्यो बेलामा लाहोरमा सेकेन्ड वार बुढाहरू आउँदैछ अरे भनेपछि त 3-4 वर्षपछि आफ्नो लोग्ने घर परिवार भेट्दाखेरि त भर्खरको नवयुवतीहरू त के अरे त्यसै पनि उत्साहित र बाबुआमा पनि छोराहरू आउँदैछ अरे भन्ने हुन्थ्यो।
खुसी
हो त्यो बेलाको गीत छ कि त्यो चाहिँ के भन्छ, एउटा धेरै त छैन, एउटै गीत, दिल्ली उसै रेल आयो रे सिङ्गलामा झन् गाह्रो नै बाबु रे, भन्नु मतलब दिल्लीबाट छुट्टी भएर आउँदैछ।
लौ न सुनौँ।
अब त्यत्रो रेल हप्ता 15 दिन के अरे पार गरेर गोरखपुर नौतुना उत्रिँदै भैरवा भएर बुटोल भएर बसको व्यवस्था नि छैन त्यतिखेर, हिँडेरै आउँथ्यो हाम्रो बुवाहरू के अरे गोरखपुर बुटोलबाट हिँडेरै त्यो मस्याङको उकालो के के रामदी पुल भन्ने गीतहरू के अरे हजुरले सुन्नुभएको छ नि, अर्को छ रामदीको पुल खस्यो भने राममा नुनामला, हिँडेर आएको बेलाको त्यो कहाँको के अरे अहिलेको गीत गाएर मात्रै हुन्छ र।
कुन ठाउँबाट? हो हो।
मेरो पालोसम्म म हिँडेर आएको छु।
बुटोलबाट
मेरो बाबाहरू त सेकेन्ड वारको कुराहरू परिवारै लिएर गाखामा बच्चा लिएर हिँडेर पोखरा हुँदै गाउँमा हुँदै आउँथ्यो। थकली भाटीमा भात खाएको कुनै 5-6 रुपियाँले पुग्थ्यो
50।
एक छाकमा। हो त्यस्तो जमाना गयो, अब अहिले त कता।
त्यो सम्झिँदा अचम्म लाग्छ। अहिले तपाईँ अमेरिकामा पनि तपाईँको बसाइ छ।
हजुर
नेपालमा त्यस्तो दुःख भोगेको मान्छे, त्यो समय देखेको मान्छे, भोगेको मान्छे, 3 रुपियाँमा दिनैभरि काम गरेको समय, आफूसँग 10 रुपियाँ हुँदाखेरि के गर्ने मसँग पैसा छ भनेर बजार गर्न गएको त्यो समय, अहिले तपाईँ त्यहाँ गएर डलरमा होइन किन्न मिल्ने ठाउँमा तपाईँ हुनुहुन्छ। कस्तो अनुभूति गर्नु भएको छ अहिले? के लाग्छ अमेरिका बसिरहँदा?
मान्छेको खोइ सबभन्दा यो परिवर्तन देख्नको लागि मान्छेको स्वास्थ्य, जीवन, आयु चाहिँ लामै हुनुपर्ने रहेछ। सबभन्दा मान्छेको आयु भयो भने अनि दुःख त भोग्दै आएपछि त्यो बिर्सिँदै पनि जाने रहेछ।
त्यो भयो भने देख्न पाइयो,
त्यो दुःख मैले गरेको कहानी मलाई त थाहा छ, मेरो आफ्नै परिवारमा भन्दाखेरि मेरो कुरा सुन्नलाई उनीहरूलाई झ्याउ लाग्छ, गफला होला भन्छ नि,
गफ जस्तो लाग्छ।
हामी त गरेकै कुरा हो, भोगेकै कुरा हो।
कति महिना छोरछोरी हुनुहुन्छ तपाईँको?
हजुर
कति महिना छोरछोरी हुनुहुन्छ?
मेरो 4 छोरी 2टा छोरा,
कहाँ हुनुहुन्छ अहिले?
सबै अमेरिकामा छ अहिले,
6 महिनै अमेरिकामा।
छ
तपाईँको श्रीमती अमेरिकामै हुनुहुन्छ।
अमेरिकामा।
तपाईँलाई यो उमेरमा धेरैले भन्छन् त्यही जन्मे हुर्केको ठाउँमा ठिक लाग्छ, यो उमेरमा बुढेसकालमा बस्नलाई नेपालमै ठिक हुन्छ भन्छन् परदेशमा जानेहरू। कहिलेकाहीँ गाउँबाट काठमाडौँ आउने त काठमाडौँ नभएर फर्किन खोज्नुहुन्छ गाउँमा। तपाईँ यो समयमा अमेरिकामा हुनुहुन्छ, यहाँ हाँसखेल गरेको, त्यसरी समय बिताएको कस्तो लाग्छ बुवा? त्यहाँ ठिक कि यता ठिक हुँदो रहेछ?
अब बितेको दिनहरूलाई सम्झिँदा अति दुःख त्यो जमानामा। अहिलेको युगमा अनुसार पहिला त पोखरा पुग्यो, हिरो भइयो भन्थ्यो। काठमाडौँ आएर बसियो, यहाँ पनि जीविकोपार्जन बालबच्चा जन्म भयो, तिनीहरूलाई हुर्कायो, त्यो पनि धानिरहेको थियो।
हजुर।
अचानक अमेरिका पुगेपछि एक्लो वातावरण त बिताउनु त भएन, जुनसुकै ठाउँमा गए पनि आफ्नो देशको नियम कानुन चाहिँ मान्नु पर्यो। त्यो अनुसार जाँदाखेरि म त गइहालेँ। त्यतिखेर राजनीति अवस्थाले गर्दा मलाई अलिकति सुविधा मिल्यो
अमेरिकामा?
अमेरिकामा, किनभने यहाँको नेपालको राजनीति अवस्थाले गर्दा मैले त्यहाँ के अरे संरक्षण गरी पाऊँ भनेर मानौँ नढाँट्यो भने त शरणार्थी गरेर मलाई नेपालमा अप्ठ्यारो यो छ, म नेपाल जानुभन्दा म चाहिँ यहाँ शरणार्थ गरेर यहाँकै नियम कानुन अनुसार बस्न पाऊँ भन्ने कानुन अनुसार व्यवस्था नियम निवेदन गरेँ।
ए।
गर्दै जाँदा घुम्दै जाँदाखेरि मेरो त्यहाँको शरणार्थी ल बस्न पाउने भयो, तिमी यहाँको अमेरिका नागरिक सरह के अरे बेनिफिट सुविधाहरू पाउने भयो भन्ने परिपत्र एप्रुभल भएपछि, अनि त्यो भएपछि के सुविधा हुने रहेछ भने 20 वर्ष ननागेको बच्चाहरू अमेरिका लानु पाउने अधिकार हुँदो रहेछ
20 वर्ष मुनिको।
मुनिको। यसमा तपाईँहरूले पनि कुनै भेटलामा यो अर्थ चाहिँ म टक्र्याउँला, अहिले मेरो कुरा गर्दैछु। अनि श्रीमान श्रीमतीको हकमा त संसारमा सबभन्दा हक अधिकार त हस्बेन्ड वाइफ, जुनसुकै कानुनले जेसुकै गरे पनि म 70 वर्ष भएर कुनै परिवार खचपच भएर डिभोर्स भए पनि मैले 30 वर्षको केटी ल्याउनु त मैले त सुहाउँदैन नि। तर जति उमेरको हद नभए पनि मेरो कानुनले भ्याएसम्म त्यो लैजान पाउने हक अधिकार अमेरिकामा त्यो व्यवस्था छ। अनि त्यो गर्दा बच्चाहरू सबै लैसकेपछि म पनि घुम्दै, अनि बच्चाहरू सबै यहीँकै नियमअनुसार प्रोसेस डकुमेन्टहरू गरेर अमेरिका पुगेँ।
हजुर।
पुगेपछि त्यहाँ पुगेपछि त अचेलको बच्चाहरू त अलिकति केही न केही उच्च शिक्षा गरिसकेको बच्चाहरू भएको कारणले उनीहरूले समस्या परेन।
हजुर।
त्यहाँको स्केड्युल, त्यहाँको नियम अनुसारको प्रोसेस गर्दा गर्दै ग्रिन कार्ड त्यहाँबाट सिटिजन लिने व्यवस्था उनीहरूको भयो। अहिले उनीहरू राम्रै सेटमा छ, सबै आफ्नो आफ्नो।
तपाईँ नेपाल आउने जाने कति बस्नुहुन्छ नेपाल, कति बस्नुहुन्छ अमेरिका?
म जाने आउने व्यवस्था छ। उता
नढाँटेर भन्नुहोस् न बुवा, त्यहीँ बस्दा आनन्द लाग्छ कि यहाँ बस्दा आनन्द लाग्छ? नेपालमा बस्दा आनन्द कि त्यहाँ बस्दा आनन्द?
मेरो लागि त नेपाल बस्न आनन्द, किन भन्दा हाम्रो बच्चादेखिको रीतिरिवाज, संस्कार, संस्कृति होइन, छरछिमेकीको चालचलन हामी अमेरिका गएर भुल्न सक्दैन नि।
त्यही सम्झिनी बस्ने हो।
यो सम्झिने, तर गर्नु त खोज्छ, तर सहरको र अलि विकसित देशको नियममा हामीले खोजेर भने जस्तो हुँदैन। त्यस कारण यहाँ अनि मेरो स्तरको साथीभाइहरूले के भन्छ, हामीले भाषाको समस्या,
त्यही त, तपाईँ त कम पढाइ थियो नेपालमा हुँदा पनि होइन, अनि त्यसपछि अमेरिका जानुभयो जहाँ भाषै फरक छ होइन, त्यहाँ कसरी तपाईँ भिज्नुभयो?
भाषा हो, भाषै फरक छ
अगाडि बढ्न त एकदम गाह्रो भयो होला नि त त्यहाँ सुरु सुरुमा, पढाइ पनि कम, अङ्ग्रेजीमा बोल्नुपर्ने होइन, त्यो सम्झिनुहुन्छ त्यो दुःख?
पर्ने। गर्ने साथीभाइ बहिनीहरूले त प्रगति गर्नुभएकै छ। मेरो यहाँको जानुको पिरियडमा त्यही इङ्ग्लिस भाषा बोल्ने सङ्घ संस्था काम गर्ने काम गर्ने ठाउँमा पर्या भए मैले पनि केही प्रगति गर्थेँ होला। मलाई पुरै जाने बेलामा भाँडा माझ्ने होटलमा काम गर्दा पनि इन्डियनकोमा परेँ।
हिन्दी।
हिन्दी पनि राम्रो बोल्न नआउने, त्यो पनि उनीहरूले गल्ती गरेको खण्डमा पनि हप्काई कराई भए पनि मैले त्यो काम पार गरेँ। गरेर सब्जी काट्ने, भाँडोमा सब्जी काट्ने यताउति सबै गर्दाखेरि त्यही तन्दुरी नानहरू हान्ने बेलामा फेरि त्यो इन्डियनकै सहयोगबाट त्यो अलिकति मेरो लागि दिमागी खर्चिलो 7-Eleven भन्ने के अरे कम्पनीमा काम गरेँ। त्यो 7 वर्ष काम गरे पनि, दुःखरी काम गरे पनि हिन्दी इन्डिया लटर पटर hello how are you where are you भन्ने त्यो आउने, तर मेरो त्यो हिन्दीकै ऊबाट मलाई अहिले चाहिँ अब यतिको कुरामा आउँदैन भन्नु पऱ्यो नि।
Yes yes no no चाहिँ हुने। अहिले पनि बोल्न आउँदैन बुवा, बसेर मात्रै भएन होइन।
भएन, जबरजस्ती भएन,
अब त्यो उमेर पनि अलि बढी भइसके पछाडि सबै कुराहरू याद आउँदैन,
बुझे पनि हामीले फर्काउनु आउँदैन।
फर्काउन आउँदैन। कति वर्ष भयो अमेरिका बसेको?
अहिले 22 वर्ष।
22 वर्ष। अब त तपाईँका छोराछोरी उही सेट हुनुभयो, तपाईँको श्रीमती पनि उही हुनुहुन्छ, आमा पनि उही हुनुहुन्छ। तपाईँले अघि भन्नुभयो मलाई त नेपालै ठिक लाग्छ भन्नुहुन्छ। अबको बाँकी जिन्दगी कसरी बिताउने सोचमा हुनुहुन्छ? यहीँ फर्केर बसौँ लाग्छ कि होइन, सबै छोराछोरी श्रीमती उतै हुनुहुन्छ, उहीँ जाउँ कि के लाग्छ
अब उतै बस्नु पनि ठिक, यतै बस्नु पनि ठिक। कसरी भन्छ भने हामी अमेरिका भए पनि यता घर जग्गा नभए पनि हामीले एउटा कोठा एउटा फ्लाइट घरै सम्झेर राखिरहेको छ।
आउँदा जाँदाको लागि?
आउँदा जाँदा अब म जाँदाखेरि त्यो घर साँचो लगाएर मेरो कुनै भाइहरूले जिम्मा लाएर जाने, अब मेरो परिवार आएर खोलेर बस्ने हो, त्यो व्यवस्था छ।
आफन्त
अब उता यता आए पनि झनै रमाइलो, उता जाँदा अहिले यो हाम्रो नियमअनुसार हाम्रो साथीभाइहरूको एकदम ठुल्ठुला सचिव, ब्रिगेडियर, ठुल्ठुलो ओहदाका साथीहरू जो हुनुहुन्छ नि, उहाँहरूको बुबा मुमाहरूलाई खाना बस्ने व्यवस्था बुहारी नाता नातिनीले हेरचाह गर्छ, गर्नुभएको होला। तर गर्दा गर्दै पनि सासु बुहारी छोरा बुहारीहरूले मलाई वृद्धाश्रममा लैजा भन्यो भने नेपालमा सबै काम छोडेर खुसी साथ आफ्नो बुवा आमालाई वृद्धाश्रम लैजानलाई खुसी हुन्छ। यहाँको चलन छ नि, यहाँको चलन नेपालमा हजुरले भोगेको कुराहरू थाहा पाउनुभयो होला।
छोराछोरीहरू
ल म त यहाँ त तिमीहरूसित बस्नु झ्याउ लाग्यो, मलाई वृद्धाश्रम पुर्याइदिनु न भन्यो भने त्यो आफ्नो घरको काम छोडेर त्यो छोरा बुहारीले वृद्धाश्रम कतिखेर लैजाने भनेर लैदिन्छ नि। त्यो छ। अमेरिकामा के छ भने हामी गएर आफ्नो उमेर भइन्जेलसम्म 12-15 वर्ष काम गरेको बेलामा सोसियल सेक्युरिटी भन्ने बेनिफिट पाउँछ। त्यो बेनिफिटमा 40% पुग्नु सकेन भने पनि अलिकति मौज त हुन्छ। तर सिनियर सिटिजन भएपछि उहाँको अनुसार वृद्ध सिटिजनहरूले काम गर्यो भने केही पनि पाउँदैन, केही नगरेर व्यवहारिसी बस्यो भने इन्सुरेन्स, के अरे फुड स्ट्याम्प, के अरे यो मेडिकल सबै पाउँछ, सुविधा
त्यो सुविधा। अब नेपालमा बस्यो भने तपाईँले भने जस्तो आर्थिक अवस्था झन् कमजोर भयो भने त बुढेसकालमा विभिन्न रोगहरूले छुन्छ, हस्पिटल जानुपर्ने खर्चिलो समय आउँछ।
भयो भने झन् पाउँदैन हुन्छ।
त्यति बेला आफूसँग आर्थिक अवस्था भएन भने छोराछोरीको हेला भइन्छ। तपाईँले भने जस्तै कति त वृद्धाश्रममा लगेर छोड्न पाए खुसी हुने बालबच्चाहरू पनि छन् होइन।
छ
तर त्यहाँ त्यस्तो छैन, सरकारले नै सेक्युरिटी दिन्छ, घरमै बसे पनि सुविधा पाइन्छ।
गजब नि। किनभने त्यो ठाउँमा पुगेपछि अरू त यङ भाइ बहिनी बाबुहरूलाई त गएपछि आफ्नो स्केड्युल अनुसार केही नभए पनि 12-15 वर्ष तपाईँहरूले त्यहाँ काम गर्न सक्यो भने टोटली बेनिफिट पायो।
बुढेसकालमा त्यसको
के अरे 65 पुगेपछि पायो, गजबले पायो। किन काम गर्ने $2,2500 त पाएँ नि, म पो काम गरिनँ, सिनियर सिटिजन मात्रै पायो। अनि अर्को कुरा, बुढेसकाल लगाएपछि बच्चाहरूले साह्रै हेला गर्छ नि यता त, त्यहाँ छैन। बच्चाहरूबाट एकदम टाढा भएपछि नि केही सुविधा छ, के अरे अप्ठ्यारो मान्ने कुरै छैन। रोग लाग्यो मलाई लाग्यो, मेरो बुढी लाग्यो बुढीले लाग्यो, हस्पिटल गयो एक सुको छैन मेरो।
सबै कुरा पुग्छ।
अब इमर्जेन्सी गएर भर्ना भयो भने मलाई के अरे कुनै सर्जरी गरेर के अरे 2 लाख 3 लाख डलर मेडिकल आएपछि बिल आए पनि त्यो कसै परिवारले झै झमेला छैन, सरकारले पे गर्छ।
टेन्सन त्यो सरकारले पे गर्छ,
अनि पैसा तिर्नु नि परेन। म मान्छे ठिक भएपछि मात्र घर पठाउँछ, पैसा यति लियो भने कुरै आउँदैन। अनि त्यो पैसा पनि तिर्नु त सक्दैन, आर्थिक अवस्था छैन। त्यसले के गर्छ त, कुनै त्यहाँको सङ्घ संस्था छ नि इन्सुरेन्सहरू, मामुली 10-12 उसो एउटा निवेदनमा सही गरेपछि तिनीहरूले जिम्मा लिन्छ र त्यो सबै माफी हुन्छ, सिस्टम छ।
सिस्टम छ। अब तपाईँले भन्नुभयो अहिलेका बालबच्चाहरू बाआमासँग बस्न खोज्दैनन् होइन, उमेर पुगिसके पछाडि त्यस्तो अवस्था छ। तर तपाईँहरू त छ छ भाइ हुर्केको होइन, दिदीबहिनीसहित 7 बहिनी हुनुहुन्थ्यो पहिले पहिलेका, अझ त्योभन्दा धेरै पनि तपाईँले देख्नुभयो होला गाउँमा कति धेरै भाइ बहिनीहरू एउटा सानो घरमा सबै परिवार मिलेर त्यति बेला तपाईँले भने जस्तै 3 रुपियाँको नुन किनेर वर्षभरि गराउनु पर्ने, 3 पाथी नुन लिएर वर्षभरि गराउनु पर्ने त्यो समयमा पनि कस्तो माया प्रेम, बुवा मम्मीलाई उस्तै माया गर्ने तपाईँले नै भन्नुभयो बुवाले पेन्सन लिन जाँदाखेरि वर्षैभरिमा एकपटक एक छाक मासु र भात खानका लागि दौड्दै पोखरा पुगेँ म भन्नुभयो होइन।
कति कति एक छाक मासु र भात खानको लागि गभर्मेन्ट
त्यस्तो त्यो माया प्रेम अहिले आएर यस्तो भयो। तपाईँ 70 प्लस हुनुभयो, 2012 सालमा जन्मिएको मान्छे, सबै कुरा राजनैतिक परिवर्तनदेखि लिएर घरको माया प्रेम सबै भोग्दै भोग्दै आउनु भएको छ। त्यति बेलाको माया प्रेम, घरको माया र अहिलेको के रहेछ? जुन कुरा तपाईँको बुवा आमालाई तपाईँले गर्नुभएको थियो त्यो अहिले तपाईँका छोरछोरीले गर्छन् गर्दैनन्, के रहेछ यो समाजमा? यो
गर्नु त गर्छ, फरक छ। घर परिवार जहाँ गए पनि हाम्रो नेपाली चलन चल्ती अनुसार चाडबाड भेट त भइहाल्छ। जस्तै मानौँ मेरो बर्थडे जन्मदिन कहिले पनि मानेको थिइनँ मैले, अमेरिका गएर त्यहीँ बच्चाहरूको सहयोगबाट हामीले चाडपर्व बाबाको मुख हेर्ने आमाको मुख हेर्ने भन्ने आउँछ नि, त्यो अमेरिका गएर बच्चाहरूबाट नै प्राप्त भएको यो फ्यामिली ग्यादरिङ चाहिँ बच्चाहरूबाट टाइम टाइममा खुब ठुलो केयर गर्छ।
थाहा भयो
हामी एकदम खुसी साथ खानपिन उही खानपिन भोजभतेर म रमाइलो गरेर बिताउने चलन त छ अमेरिकामा।
के त्यति बेला भन्दा अहिले झन् माया बढी गर्ने हो छोरछोरीले, तपाईँहरूले भन्दा
बुढेसकालमा बच्चाहरूले बेला टाइम टाइममा कस्तो छ, हाई हेलो, खानपिन के छ गरेर सोधिदिँदा पनि हामीलाई गट लाग्ने रहेछ।
है? त्यति बेला तपाईँहरूले त्यो आर्थिक सहयोग गर्न नसके पनि बुवा आमालाई कामले सहयोग गर्नुहुन्थ्यो
काममा कहिले पकेट मनीहरू सहयोग पनि गर्छ।
है,
बुवा आमालाई यो अवस्थामा कोही लत्ता कपडा पनि चाहियो, फेरि कोही म त बुढो भयो भने त्यस्तै साथीभाइ भेला भएर इन्जोय गर्ने जस्तै टाइम पास चलन चल्ती छ नि। अमेरिका भयो भने त्यो चलन छ कि
त्यहीँ पनि भेट्ने खाने,
त्यो पनि पकेट मनीको आवश्यक पऱ्यो भने दिन्छ।
जे पुरानो चलन, साथीभाइसँग भेट्ने, रमाइलो गर्ने, खाने, त्यो अझै पनि बानी हटेको छैन बुवाको
जति पनि भेट हुन्छ जहाँ गए पनि आफ्नो सर्कलको साथीभाइहरू चाहिँ भेट भइहाल्छ।
है। पुरानो कुरा गरिराखेका छौँ हामीले, जे होस् आज पुरानो कुरा सुन्न पाएँ, मलाई त अचम्म लागिरहेछ बुवा होइन। तपाईँले गरेका कुराहरू सुन्दा त्यस्तो समय पनि थियो भन्ने लागेको छ। बुवा पनि हिजो बसाइसराई गर्दै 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 अनि जागिरे जीवन बिताउँदै काठमाडौँ हुँदै अमेरिका पुग्नुभयो।
हजुर, अमेरिका पुगेँ। अमेरिका पुग्न चाहिँ मेरो सोच थिएन।
कसरी जानुभयो?
अमेरिका म चाहिँ यहीँ नाचगान गाउने, बरु घरको बालबच्चा परिवारहरू भोगाइ भए पनि मलाई पिर छैन। यहाँ के अरे गाउने बजाउनु पाएपछि अलिकति केही आफूले श्रम गरे अनुसार त दिन्थ्यो, त घर परिवार हेर्न नि एकदम धौधौ थियो कि। त्यो भए पनि अलिकति कलाकारितामा पनि गीत गाउनु छोडेर लिडरसिप गर्ने मेरो अलिकति बानी थियो। त्यो गर्दाखेरि लिडरसिप कसरी गर्ने त भने कलाकारहरूले नजिक बनाएर आफ्नो इज्जत कसरी अगाडि बढाउने भन्ने कुरामा हजुरले भने जस्तो मैले सङ्घ संस्था खोलेँ। सातबने देउराली सांस्कृतिक परिषद, यो पश्चिमाञ्चल सांस्कृतिक केन्द्र, धेरै कलाकारहरूको विकास भयो। त्यसमा नृत्य निर्देशक ध्वज भाइ हुनुहुन्थ्यो, अहिले कता लमजुङतिर छ अरे भन्ने सुन्छु। मैले भेट्नु भएको 12-15 वर्ष भयो। अनि यस्तै साथीभाइ हुँदा हुँदा सबैले नाम सुनाउनु चाहेँ, साथीभाइ गाह्रो नमान्नु, के अरे ताली बजाइदिनु है। अनि मेरो के अरे मैले कार्यक्रम त गर्नु पर्यो, जस्तै यहाँ के अरे नाराघाटमा गरेँ, पोखरा, अनि देवघाट महोत्सव, अनि यता विशेष कार्यक्रमहरू प्रज्ञा भवन, राष्ट्रिय नाचघर सबै बुक गरेर गर्दाखेरि त त्यो कार्यक्रम सञ्चालन कुन चाहियो? कलाकारहरू चाहियो। त्यो कलाकार मध्येमा म त संस्था सञ्चालककर्ता भएँ, त्यो बाबत खर्चबाट कटौती गरेर उठेको बचेको रकम त मैले पनि केही पाइन्छ कि भनेर गर्थ्यो।
राख्नु पर्यो।
कहिले सफल हुन सक्थ्यो, कहिले घाटा पनि हुन सक्थ्यो। गर्दाखेरि मेरो कलाकारहरूमा दाइ बितेर जानुभयो, तपाईँलाई शुभकामना, युक्ता गुरुङ दाई है, अनि खेमराज उहाँ पनि स्वर्गवास हुनुहुन्थ्यो भाइ बाबु, वारी जमुना पारी जमुना, अनि रोशन गुरुङ। यहाँ यस्तै छ, सबै कुरा भन्दा पनि पैसै ठुलो छ, अमेरिकामा हुनुहुन्छ सुखमित बहिनी, अनि रिमा गुरुङ अमेरिकै हुनुहुन्छ। अनि मेरो उमेरले अति सानो भए पनि मेरो समकालीन भन्छु भने त मैले भेटमा के अरे तत मामा हेरेर अपशब्दहरू पनि बोल्छ होला, तर समकालीन जस्तै भने मलाई दुःखमा साथ दिने शिला हालेर राजु परियार। तर मलाई पनि उहाँहरूले राम्रै रेस्पेक्ट गर्नुहुन्छ।
ए
अनि अर्को दुर्गा गुरुङ के कलाकार, अहिले अमेरिका गएर हिजो अस्ति म सँगसँगै आएको। यो टोलीले मैले अब त्यतिखेर कलाकारहरू त बुकिङ हुन्थ्यो, अहिले पनि महोत्सवतिर फलाना कलाकार भनेर बुकिङ हुँदाखेरि म चाहिँ बुकिङ नगर्ने, सबभन्दा मलाई प्रायोरिटी दिने युक्त दाई हुनुहुन्थ्यो। उहाँले के अरे ल नर्बीको त पोखरामा कार्यक्रम छ अरे भनेपछि अब कलाकार त हामी त हो नि, अरू कता जाने, अरू नबोल, अन्त नबोल्नु है भनेर उहाँहरू पहिलो सेटमा मेरो कार्यक्रमलाई सहयोग गर्नुहुन्थ्यो। त्यसमध्येमा अहिले मान्य पनि हुनुहुन्छ त्यो नानी, अब ल नमस्कार कमल ओली बहिनी पनि
हिँड्नुहुन्थ्यो तपाईँको कार्यक्रममा।
मैले भएर पोखरा नाराघाटतिर मेरो कार्यक्रममा हो त्यो होइन।
त्यो समयमा पनि तपाईँले जस कार्यक्रममा आयोजना गर्ने होइन,
म गीत गाउने, मेरो गीत गाउने प्रायोरिटी नभएको कारण यो कार्यक्रमको सेटिङमा अगाडि बढ्दाखेरि म चाहिँ अलि पछाडिएको देखिन्छु।
जस म्यानेजमेन्ट गर्ने, प्रोग्रामहरू गर्ने, कलाकारहरूलाई अगाडि बढाउने होइन, तपाईँले यो गर्दा अमेरिकामा गएर यो काम त गर्नु भएन, के के गर्नुभयो?
हजुर गरेँ। अमेरिकामा म 10 भर्खर सुरुवात हुँदा यस्तै गुरुङ सङ्घ संस्थाको जागे पनि आफ्नै वंश र गुरुङहरूको नाम लियो नभन्नु होला, जहाँ पनि आफ्नो संस्कार संस्कृति घट्दो बढ्दोमा त्यो आवश्यक पर्ने रहेछ। सान फ्रान्सिस्कोमा गुरुङ संस्था गठन गर्नु पर्यो भन्दाखेरि हामी जम्मा भएकोमा 6-7 जनामा एकजना के अरे गुरुङ देशमा आएको कि गर्दाखेरि उहाँ बहिनीको नाम हो विष्णु गुरुङ, सान फ्रान्सिस्कोमा बस्थ्यो। अहिले रासोपाकोमा के अरे सायद अर्को सालतिर मान्य हुनुहुन्छ। पोखरामा छ नि विष्णु गुरुङ एकता,
ठिक छ, उहाँलाई शुभकामना छ।
शुभकामना के अरे फेसबुकमा हेर्नुहोस्।
हजुर।
त्यो नानी भएपछि अनि गठन गर्ने बेला ढुका गर्ने बेला यो नानीलाई अध्यक्ष गर्ने भनेर त्यो नानीलाई पहिलो गरेपछि फेरि म लस एन्जल्स आएँ। लस एन्जल्स आएपछि यस्तै सङ्घ संस्था त्यहाँ हिन्दू बौद्धको ठुलो मन्दिर एकदम सक्रिय साथीहरू हुनुहुन्छ। उहाँहरूले प्रोग्राम राख्ने बेलामा कसलाई भन्न जाने, म भर्खरको मान्छे, कार्यक्रम त छ, गीत गाउनु स्वर हाल्दैन सुकेछ, त्यो पनि दोहोरी आफ्नो कला क्षेत्रलाई प्रचार प्रसार हुन्छ भनेर म आफै 3 वर्ष गीत गाएको छु।
आफैले दोहोरी गीतहरू?
त्यहाँ दोहोरी, त्यो सिएटलको सीता गुरुङ त्यस्तै कलाकारहरूसित।
ए अब अन्तिम अन्तिमतिर छौँ बुवा। तपाईँले म गीत पनि गाएँ भन्नुभयो, गीत बनाउनु पनि हुँदो रहेछ त्यो समयमा तपाईँले, तर तपाईँका गीत निस्किन सकेनन् त्यो समयमा, सकेनन्।
हजुर सकेन।
के थियो? आर्थिक कारण थियो या के कारणले गर्दा तपाईँका सिर्जना, तपाईँका गीतहरू तपाईँले निकाल्न सक्नु भएन? अहिले पनि गाउनुहुन्छ तपाईँले, त्यति बेला त झन् गाउनुहुन्थ्यो होला।
हजुर, अब हजुरलाई यो कुरा सुन्दा नपत्याउने, यो नरवीरले लाछे कुरा गर्यो भन्छ। पहिला त्यो क्यासेट रिल थियो नि, 50 रुपियाँमा बेच्ने, हजुरलाई थाहा छ।
हजुर।
त्यतिखेर के अरे कलाकार केटा र केटीलाई मानौँ 5-5 हजार दिए पुग्थ्यो। अनि वाद्यवादकहरूलाई 500 2000 सबै गरेर हार्मोनियम गरेर 16-17 हजार, ल त भन्यो भने 20-25 हजारमा सबै आउँथ्यो। त्यो क्यासेट बिक्री हुन सक्यो भने कति कति ऊ हुन्थ्यो। त्यति के अरे इन्भेस्ट गर्ने क्षमता मेरो थिएन। भनेपछि कस्तो, त्यही गीतबाट हाम्रो विमल डाँगी भएरमा शुभचिन्तक भएर नाम लिन आएँ। त्यो पानसमा बत्ती बालेको भन्ने गीत सुन्नु भएको छ नि, कसरी त्यो गीतबाट, त्यही एउटै गीतबाट त्यो भाइले त्यो बेलामा 35 रुपियाँ हो, बाहिर पो 50, 35 रुपियाँ रेकर्डिङ दिने थियो, 6 रुपियाँ रोयल्टी दिन्थ्यो कि त्यो कलाकारले।
हेर्नु मैले
बिक्री भयो भने 27-28 लाख रुपियाँ कमाउन सफल विमल डाँगी। मैले छोटकरीमा भन्न चाहेँ, अर्को त नाम थुप्रै आउँछ। 6 रुपियाँले त्यत्रो कमाएपछि त कति आम्दानी रहेछ भनेपछि त्यतिखेर त्यति लगानी गर्नु नसक्ने मान्छे म
है।
भनेपछि आफै महसुस गर्नुहोस्।
त्यति बेला नरवीर गुरुङका सिर्जना आर्थिक अभावले नै मरेका रहेछन्।
मऱ्यो।
लगानी गर्ने त्यो लगानी नभएपछि गीत बनाएका अरूले नै लगिदिए होइन, अरूले नै गाइदिए, तर तपाईँ यसै यसै विचलित हुनुभयो।
भयो। त्योभन्दा नि मैले आफ्नो पन चाहिँ कमजोरी त देखाएन। मैले धेरै सङ्घ संस्था खोलेँ, जस्तै देवघाट गए पनि कलाकारहरूले समेट्न त्यहाँको लोप हुन लागेको उनीहरूलाई प्रगति गर्नलाई देवघाट संस्कृति परिवार भनेर खोलिदिएँ। त्यहाँ केही एक दुई त्यो पनि गाउँको जनजीवन त्यस्तै भयो। अनि यहाँ आएर सातमुने देउराली संस्कृति संस्थान प्रतिष्ठान खोलेँ।
हजुर,
अनि त्यहाँबाट अलिकति फराकिलो हुन्छ, त्यही भन्दा पश्चिमाञ्चल संस्कृति केन्द्र भनेर विजय दर त्यहाँबाट अहिले त ठुलो, जस्तै अहिले सुभाष गुरुङ यिनीहरूले फिल्म पनि धेरै 4-5 फिल्म पनि भइसक्यो। अहिले त्यो संस्था कसैले हस्तान्तरण गरेर मैले छोडिदिएँ। उनीहरूको प्रगति र कार्य सफलताको शुभकामना भन्दछु।
ठिक छ।
अनि अहिले गोर्खा पल्टनको हिरोनी मेरो भान्जीलाई पनि नमस्कार, मैले नाम लिन आएँ, मेरो शुभचिन्तक भान्जी हुन्छ, उहाँ अमेरिका हुनुहुन्छ, रन्जिता गुरुङ। तिनीहरू सानो सानो बच्चा 3-4 वर्षको उमेरको हुनुहुन्थ्यो।
जस आज धेरै कुरा तपाईँसँग जान्न सुन्न पाइयो। त्यो समयको आजभन्दा 70 वर्ष 60-65 वर्ष अगाडिका कुरा हामी गरिराखेका छौँ होइन?
हजुर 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 हजुर।
तपाईँले अघि भन्नुभयो अहिले त फ्यामिलीमा बसेर कुरा गरे पनि गफ दियो कि बुढाले भन्ने जस्तो लाग्न सक्छ, अथवा कुनै अहिलेका युवाहरूलाई यसो कुरा सुनायो भने पनि गफै दियो जस्तो लाग्न सक्छ, तर यो यथार्थ कुरा तपाईँ गर्दै हुनुहुन्छ त्यो समयको।
यो सब यथार्थ मैले भोगेको कुरो। अझै योभन्दा त मैले त यो राजनीति परिवर्तन भएर अमेरिका गएर, अमेरिका गएपछि यहाँ एउटा लौरो गाईबस्तुलाई लौरो लिएर मैले के जान्दथेँ, छिटो धपाउनलाई पिट्न मात्रै जान्दथेँ। त्यस्तो मान्छे अमेरिका गएर के अरे ड्राइभिङ गरेर ड्राइभर लाइसेन्स प्राप्त गरेर भाषा नजाने पनि, अनि के अरे छोटकरी म भन्न चाहन्छु, 2-4 वर्ष ट्याक्सी पनि ड्राइभर भएँ।
अमेरिकामा
अनि आफ्नो प्राइभेट कार किनेर लस एन्जल्सबाट पुरा ड्राइभिङ गरेर न्युयोर्क सिचाल्नेमा नेपालीमा खोइ म कति नम्बर पर्छु, मभन्दा पहिला पनि आउनुभयो होला, म 3-4 दिनको दिनमा त्यसै 4000 माइल पार गरेर न्युयोर्क उत्रिन सक्ने ड्राइभर भनेपछि स्पेसलै भन्नु पऱ्यो नि,
4000 माइल यात्रा तय गरेर आफै ड्राइभिङ गरेर, त्यो पनि आफ्नै कारमा।
आफै ड्राइभिङ गरेर आफ्नै कारमा।
त्यति बेला अलिक कमै नेपालीहरू थिए कि
खोइ छन् त थुप्रै थियो
ट्याक्सी ड्राइभर पनि बन्नुभयो
भने। अनि मेरो भन्दाखेरि मेरो कान्छी छोरी अहिले आर्मीमा छ, अनि मेरो श्रीमती, उनीहरू त प्लेनमा जानु, मैले गाडी त छोड्नु सक्दिनँ, म ड्राइभिङ गरेर आउँछु भन्दाखेरि के मन लाग्यो, उनीहरूले पनि सँगसँगै 3जनालाई बोकेर सरसामान सबै गाडीको डिक्कीभित्र हालेर बोकेर बाटोमा खाँदै घुम्दै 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 आइपुगेँ। अहिले ड्राइभर छोडेको छु। अब कुनै अनुकूल मिल्यो भने, कसले सहयोग भयो भने त्यो एकुन्द्रो मेटाउनलाई त्यहाँ जाने इच्छा त छौ, कसैले लैदियो घुमेर के।
ए
तर म एक्लै आउँदाखेरि अलिक टेन्सन भयो, अलि अनुभव त्यहाँ के छ भने मरुभूमि सबै जलेको, जब ट्याक्सा उता जुवा खेल्ने लस भेगासको किनारबाट झन्डै 200 माइल जति त पानी खान्छु भन्ने पनि छैन,
घुम्नलाई मरुभूमि मरुभूमि
जम्मै कालो माटो अनि फ्युल, बिचमा बाटो केही पऱ्यो भने त्यो खतम। त्यस्तो 5-6 घन्टाको ड्राइभिङ पार गरेर उत्रेपछि बल्ल राम्रो आउँछ। त्यहाँ त्यति मरुभूमिले त्यति ठुल्ठुलो के अरे भग्नावशेष गालेर अहिले म्युजियम बनेको छ।
त्यही ठाउँमा अब फेरि घुम्न जानुहोस् त्यो ठाउँमा।
जान्छ तर अरूको सहयोग चाहिन्छ अब चाहिँ।
हिजो आफै ड्राइभिङ गरेर आफ्नै गाडीमा त्यत्रो आँट गरेर फ्यामिलीलाई नै उठाएर न्युयोर्कमा आएको मान्छे अहिले अरूको साथ चाहिन्छ है।
पहिला आफै मान्छे अहिले अब त उमेरको कारणले पनि हो, त्यही हो।
कस्तो छ समय त? हजुर, अब धेरै कुरा गऱ्यो भने बुढासँग अझै पनि उही पहिले भने जस्तै दोहोरी गायो भने 3 रात होइन कति पनि गाउन सकिन्छ, मेटिँदै मेटिँदैन भन्छ नि।
हो,
तपाईँका कुरा सुन्दा भर्खरै मेट्न मन मलाई पनि छैन, तर अहिलेलाई यति राखौँ, फेरि अरू थप कुराहरू गरौँला बुवा। तर अन्तिममा आज हामीले यहाँ यो पोडकास्टमा कुरा गर्ने भनेर भनिसकेपछि केही मनमा कुरा खेलेको थियो, यो कुरा भन्छु मैले, जसले मेरो भिडियो हेर्दाखेरि उहाँहरूले यो कुरा थाहा पाउनुहोस् र मैले यो कार्यक्रम चलाउने भाइको अगाडि यो भन्छु भन्ने केही लागेको थियो?
एकदम धन्यवाद आवाज केन्द्रलाई। मेरो यो उमेरमा यसरी आफ्नो जीवन यथार्थ अझै पनि बिर्सिनु सक्छ, सिलसिलाभर भन्नु नसके पनि मेरो आफ्नै कहानी हो, आफूले भोगेको कुरो पछि गरौँला। आज मलाई यो आवाज केन्द्रमा आएर मेरो आफ्नो जीवन कहानीको एउटा के भन्छ डकुमेन्ट्री जस्तो
हो नि,
दिलाउनु हुने म मेरो लाइफमा आज पहिलो पटक पनि हो।
पहिलोपटक बोल्नु यसरी।
म मिडियाले ल यसो गरौँ, तपाईँको फुर्सद के छ ल भन्दाखेरि म राम्रो बोल्न नजान्ने, मेरो कुरो कसले सुन्छ र कसले पत्याउँछ र मैले भनेर के हुन्छ भनेर पछाडि हटेको थिएँ।
हजुर,
तर आज चाहिँ संयोगवश फेरि अगाडि बढ्छ उद्गार दिँदा मेरो जीवन कहानी चाहिँ फेरि नयाँ जुनी पाएँ कि जस्तो लाग्छ।
कस्तो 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 अनुभव।
यसमा आवाज केन्द्रलाई म धेरै धेरै आभारी, धन्यवाद दिन चाहन्छु।
हस् नमस्कार।
नमस्कार।